नमस्ते साथीहरू, स्वागत छ हाम्रो यस WCT च्यानलमा। आज म तपाईहरुको माझमा फेरि नै एउटा नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज हामीले एप्लिकेसन प्याकेज पढ्नेछौँ साथीहरू। एप्लिकेसन प्याकेजमा पनि हामीले MS Word पढ्नेछौँ साथीहरू। हामीले बेसिक कोर्सको अफिस प्याकेजमा पुगिसकेछौँ। हामीले MS वर्डको बारेमा हामीले पढ्नेछौँ र फर्स्टमा हामीले यसको इन्ट्रोडक्सन हेर्छौँ अनि यसको प्र्याक्टिकलहरू, थ्योरीहरू सम्पूर्ण गर्नेछौँ। ल, फर्स्टमा हामीले बुझ्नु पर्यो MS Word भनेको के हो त, MS Word कसले डेभलप गरेको हो। MS Word बुझ्नुभन्दा अगाडि हामीले फर्स्टमा बुझ्छौँ माइक्रोसफ्ट अफिस भनेको के हो। माइक्रोसफ्ट अफिस भनेको के हो भन्दाखेरि साथीहरू, माइक्रोसफ्ट अफिस हाम्रो एउटा अफिसियल सफ्टवेयर हो, अफिसमा काम लाग्ने सफ्टवेयर। कसले डेभलप गर्यो त? माइक्रोसफ्ट कर्पोरेसन भन्ने कम्पनीले डेभलप गरेको हो। त्यसको भित्र पर्छ हाम्रो MS Word, PowerPoint, Excel, Outlook, धेरैहरू पर्छन्। तर हामीले तिनवटा पर्छन्, MS Word धेरै युज हुन्छ अफिसमा, एक्सेल र पावर पोइन्ट तिनवटा। ल, फर्स्टमा हामीले MS Word भनेको बुझ्नु पर्यो। ल, MS Word भनेको वर्ड प्रोसेसिङ सफ्टवेयर हो। भन्नाले यसमा वर्डमा काम, अक्षर अक्षरमा काम गरिन्छ, अक्षरमा प्रोसेस गरेर काम गरिन्छ, त्यसैले यसलाई वर्ड प्रोसेसिङ सफ्टवेयर भनिन्छ है। यो चाहिँ वर्ड प्रोसेसिङ सफ्टवेयर हो। कसले डेभलप गरेको हो त? माइक्रोसफ्ट कर्पोरेसन भन्ने कम्पनीले डेभलप गरेको हो। कहिले डेभलप गरेको त? अक्टोबर 25, 1983 मा डेभलप गरेको हो। यसलाई सर्ट फर्म MS Word भनेर भन्छन् है। हामी यसमा के गरिन्छौँ? विशेष हामीले यसमा टाइपिङ र प्रिन्टिङ गर्छौँ के। सुरुमा टाइपिङ गर्छौँ, टाइपिङ गरेर बिचमा हामीले फर्मेटिङहरू गर्छौँ, आफूले चाहेअनुसार बनाउने, फोटोहरू बनाउने, आफूले चाहेअनुसार डिजाइनहरू गर्ने, अनि बल्ल प्रिन्ट गर्छौँ के। टाइपिङ र प्रिन्टिङको लागि यो एकदम बेस्ट सफ्टवेयर हो अफिसमा काम गर्नलाई है। ल, यति बुझेपछि हामीले सिम्पली फर्स्टमा मैले के भने, MS Word भनेको के हो? MS भनेको वर्ड प्रोसेसिङ सफ्टवेयर हो, जसले माइक्रोसफ्ट कर्पोरेसनले डेभलप गरेको हो। यसलाई सर्ट फर्ममा MS Word भन्न सकिन्छ। हामीले यसमा के गरिन्छ भनेपछि यसमा टाइपिङ र प्रिन्टिङ गरिन्छ। टाइपिङ गरेर प्रिन्टिङ गर्नुभन्दा अगाडि फर्मेटिङ गरिन्छ। ल, यति बुझेपछि यसको फिचरहरू के के हुन् त? यसको फिचरहरू चाहिँ स्टाइल हो, स्टाइल्स हो। हामीलाई स्टाइलहरू एडिट गर्न सकिन्छ, हामीले हिडर फुटरहरू एड गर्न सकिन्छ, ग्रामर चेकहरू गर्न सकिन्छ, मेल मर्ज गर्न सकिन्छ, मोस्ट इम्पोर्टेन्ट मेल मर्ज। यसमा हामीले एउटा लेटरलाई, एउटा फर्मेटलाई हजारौँवटा पनि बनाउन सकिन्छ एउटै क्लिकमा, त्यसलाई भन्छन् मेल मर्ज। अनि पेज नम्बरिङ, पेजहरूको नम्बरिङ गर्न सकिन्छ, फर्मेटिङ इजी तरिकाले फर्मेटिङहरू, डिजाइनहरू गर्न सकिन्छ, टेबलहरू, फोटोहरू इन्सर्ट गर्न सकिन्छ, इक्वेसनहरू इन्सर्ट गर्न सकिन्छ, मार्जिनहरू, कोलुमहरू हामीले बनाउन सकिन्छ। धेरै फिचरहरू छन् यसकाहरू है। यो चाहिँ हाम्रो MS वर्डको सिम्पल फिचरहरू हुन्। ल, यति बुझेपछि हामीले जान्छौँ यसलाई कसरी खोल्ने त। ए, खोलेपछि यस्तो खाले इन्टरफेस आउँछ साथीहरू। यो बुक चाहिँ मैले बनाउँदैछु, बेसिक कोर्सको बुक बनाउँदैछु। यो भ्याएपछि, हाम्रो बेसिक कोर्स भ्याएपछि म फ्रीमा एउटा बुक पनि प्रोभाइड गर्नेछु हजुरहरूलाई। यदि हजुरहरू यस च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भने म हजुरलाई फ्रीमा ई बुक, बेसिक कोर्सको ई बुक पनि प्रोभाइड गर्नेछु। यो बनिरहेको छ साथीहरू, अझ कम्प्लिट छैन। ल, यति बुझेपछि हामीले जान्छौँ MS Word भनेको के हो, अहिले यसको फिचर के हो बुझेपछि हामीले जान्छौँ हामीले कसरी खोल्न सकिन्छ यसलाई ओपन कसरी गर्न सकिन्छ। ल, ओपन गर्नलाई मेनली स्टार्ट बटनमा जान्नु, यहाँ वर्ड भन्ने सर्च गर्नु। वर्ड भन्ने सर्च गरेपछि यहाँ अटोमेटिक आउँछ, या यहाँ विन वर्ड भन्ने सर्च गर्नु, विन वर्ड सर्च गरेपछि अटोमेटिक आउँछ। यसरी क्लिक गरेर ओपन गर्न सकिन्छ। यो भयो। र अर्को तरिका के हो, स्टार्ट बटन थिचेर आर थिच्नु, रन कमान्ड खुल्छ, अनि यहाँदेखि विन वर्ड लेख्नु र इन्टर गर्नु। ल, फर्स्टमा यसरी हाम्रो इन्टरफेस खुलेपछि, MS Word खुलेपछि हाम्रो फर्स्टमा यो राइट साइडमा, यहाँको राइट साइडमा चाहिँ हाम्रो टेम्प्लेटहरू हुन्छ, डिजाइनको टेम्प्लेटहरू हुन्छ, र लेफ्ट साइडमा हाम्रो चाहिँ रिसेन्ट डकुमेन्ट हुन्छ, पहिला बनाएको डकुमेन्टहरू हुन् साथीहरू। यो मैले पहिला पहिला बनाउन टुडे मैले आज यो खोलेको थिएँ, यो पहिला पहिला बनाएको रिसेन्ट डकुमेन्टलाई, पहिला मैले बनाएको डकुमेन्टलाई रिसेन्ट डकुमेन्ट चाहिँ लेफ्ट साइडमा हुन्छ। र यहाँदेखि हामीले डिफ्रेन्ट डिफ्रेन्ट के त टेम्प्लेटहरू युज गर्न सक्छौँ। जस्तै कार्डहरू बनाइरहेको छौँ भने कार्ड, नेट चाहिँ कनेक्ट हुनु पऱ्यो साथीहरू, यसलाई कार्डहरू हामीले युज गर्न सक्छौँ। ठ्याक्कै क्लिक गरेर क्रिएट गरेपछि यो खुल्छ, हामीले एडिट गर्न सक्छौँ। एडिट गर्नलाई त हामीले MS Word आउनु पऱ्यो, फर्मेटिङ गर्न आउनु पऱ्यो। त्यसको लागि हामीले फर्मेटिङ सिकेर यो पनि हामीले युज गर्न सक्छौँ। के अरे सिभीहरू छन् साथीहरू, सिभी, रिज्युम, कभर लेटर धेरै छन् साथीहरू। हामीले क्लिक गरेर यसरी क्रिएट गरेर हामीले के गर्न सक्छौँ त, यहाँदेखि एडिट गर्न सक्छौँ, अब आफ्नो नाम लेख्न सक्छौँ। यो भयो सिम्पली है। ल, यो हामीले युज गर्न सक्छौँ। यो चेन्ज गर्नलाई पनि हामीले यो चेन्ज गर्नलाई हामीले के त फर्मेटिङ आउनु पर्यो।
फर्मेटिङ आउनलाई त हामीले फर्स्टमा यसलाई सिक्नु पर्यो। त्यसैले हामीले यो पुरै सुरुमा इन्टरफेस बुझ्छौँ। आजको क्लास मात्र यसको इन्टरफेस मात्र हुनेछ। आउँदो क्लासमा हामीले होम यो पुरै होम ट्याबको पुरै हामीले त्यो त टुल्सहरू बुझ्नेछौँ, एकदम एडभान्स रूपमा बुझ्नेछौँ। युट्युबमा एकदम बेस्ट एमएस वर्डको भिडियो यही छ भनेर पनि म भन्न सक्छु। ल यो भएपछि म हामीले यही बुझौँ। यहाँदेखि न्यूहरू छ र न्युज गर्न सक्छ। ल त्यसपछि हाम्रो भित्र जानु पऱ्यो भने एमएस वर्डको ठ्याक्कै यहाँ ब्ल्याङ्कमा क्लिक गर्नु है, ब्ल्याङ्कमा क्लिक गर्नु। ल यो यति भएपछि हाम्रो एमएस वर्ड के त खुल्छ। अब हजुरको कम्प्युटरमा एमएस वर्ड भर्जन 2007 हुनसक्छ, 2009 10 हुनसक्छ, 12 हुनसक्छ, 13 हुनसक्छ। तर यति कुरा म हजुरलाई भन्न चाहन्छु, मैले भनेका कुराहरू सम्पूर्ण भर्जनमा एप्लाई हुन्छ, सम्पूर्ण भर्जनमा काम हुन्छ। हजुरहरू आफ्नो जुनसुकै भर्जनमा काम गर्न सक्नुहुनेछ। यति अलिकति फरक हुनसक्छ, टुलहरू अलिकति कम बढी हुनसक्छ, त्यो डिफ्रेन्ट कुरो हो, तर काम चाहिँ एउटै हो। अनि यो 2010 सम्म त अरू एउटै छ भर्जनहरू। 2007 त अलिकति सिक्नलाई अरू सजिलो छ। 2010 देखि अलिकति एडभान्स, अलिकति धेरै टुल्सहरू छन्, सिमिलर टुल्सहरू छन् 19 सम्म। ल यति बुझेपछि भर्जनको कुराहरू बुझेपछि हामीले सिम्पली के बुझ्छौँ त, हामीले यसको इन्टरफेस बुझ्छौँ। यो इन्टरफेस यसलाई के भन्छन् त, हामीले काम गर्नुभन्दा अगाडि त हामीले काम कुन सामान कहाँ छ भनेर बुझ्नु पर्यो होइन। त्यस्तै हाम्रो एमएस वर्ड पनि हामीले बुझ्नुपर्छ के कुन सामान कुन टुल कहाँ छ, कसरी काम गर्ने, त्यो त हामीले छुट्टै काम भिडियो बनाइहालौँ। तर टुल्सको इन्टरफेस बुझ्नु पर्यो। इन्टरफेस भनेको हाम्रो यो देखाउने भागलाई बुझ्नु पर्यो, यी खुलेको भागलाई बुझ्नु पर्यो। अब फर्स्टमा यहाँ देख्न सक्नुहुन्छ, मेरो माउसलाई हेर्नु होला, यहाँदेखि मिनिमाइज बटन हो, यहाँदेखि नुकाउन सकिन्छ, क्लोज बटन, म्याक्सिमाइज बटन, यो चाहिँ हाम्रो के हो त तिनवटा बटन हो जुन हामीले मिनिमाइज नुकाउन सक्छौँ। मैले क्लोज गरिदिन्छु, क्लोज हुन्छ, म्याक्सिमाइज सानो ठुलो गर्न सकिन्छ सिम्पली। अनि आउँछ हाम्रो यहाँदेखि क्विक एक्सेस टुलबार। यो यहाँ हेर्नु होला है, मेरो माउस नै हेर्नु होला, क्विक एक्सेस टुलबार है। अलिकति जुम गरेर नि देखाइदिउँ, quick access toolbar, quick access toolbar है। ल यो यसलाई क्विक एक्सेस टुलबार, यसलाई क्विक एक्सेस टुलबार है। ल अनि हाम्रो आउँछ के त फाइलदेखि हेल्पसम्म, फाइलदेखि हेल्पसम्म के हो त हाम्रो मेनु, फाइलदेखि हेल्पसम्म मेनु। अलिकति लामो भिडियो जान सक्छ तर बिस्तारै हेर्नु होला, मैले राम्ररी नै बुझाएको छु। फाइलदेखि हेल्पसम्म मेनु। अनि आउँछ हाम्रो मेनु या ट्याब पनि भन्न सकिन्छ। त्यसपछि आउँछ हाम्रो यहाँ हरेक रिबन छ, हरेक मेनुको रिबन छ, यो पुरैलाई खुलेको रिबन है, रिबन कसरी त यो पुरैलाई खुलेको रिबन जस्तो है। यहाँ हेर्नु होला है, यो इन्सर्टमा मैले क्लिक गरेर जति पनि यो टुल्सहरू खुल्यो पुरैलाई रिबन है। ल यो भयो। अनि आउँछ हाम्रो के त रिबनको भित्र पनि कोठा कोठा, यो कोठा, यो कोठा, यो कोठा, यो कोठा, कोठा कोठा ग्रुप, जस्तै clipboard group, font group, paragraph group, style group, editing group, यो चाहिँ ग्रुपहरू हुन् है। अनि आउँछ हाम्रो ग्रुपको भित्र पनि सानो सानो बक्स छ, सानो यहाँ हेर्नु होला है, यो सानो, यो भन्छ डायलग बक्स, के भन्छ त dialog box, dialog box, dialog box, dialog box है, एडभान्स टुलको लागि यो। र ग्रुपको भित्र टुल्सहरू छन्, यही टुल्स हामीले चलाउन सिक्ने हो है। फेरि रिभाइज गर्छु, यसलाई हामीले मेनु भन्छन्, रिबन भन्छन्, रिबनको भित्र ग्रुप छन्, ग्रुप ग्रुप भनेर समूह भनेर बुझ्नु होला, रिबन भनेपछि कपालमा लाउने केटीले लाउने त्यो बुझ्नु होला है। ल त्यसपछि आउँछ हाम्रो रुलर, यो ruler, vertical ruler, horizontal ruler. मेरो माउस हेर्नु होला है, म माउस जहाँ जहाँ गराउँछु त्यहीँ हेर्नु होला है। त्यो अनि आउँछ यो पेज हो। ठ्याक्कै हामीले पेजमा हामीले के गर्छौँ त टाइपहरू गर्छौँ, यसरी टाइपहरू गर्छौँ है। र यो कर्सर जहाँ क्लिक गरेको हुन्छ, जस्तै टाइपहरू गरेँ, अगाडि क्लिक गरेँ, अगाडि जुन जहाँ क्लिक गर्छ यो ब्लिङ्किङ कर्सर भन्छ नि यसलाई, यो जुन यो ब्लिङ्क भइरहेछ नि त, यो जुन च्याम्मा च्याम्मा आइरहेछ, यो जहाँ क्लिक, जस्तै मैले यहाँ क्लिक गरेँ यहाँ लेख्छ, यहाँ क्लिक गरेँ यहाँ लेख्छ, यो जहाँ क्लिक गरेपछि त्यहीँ लेख्छ है, त्यो बुझ्नु होला। अब मैले जुम गरिरहेको छु यसरी जुम, अब जुम गर्नलाई तल बार हेर्नु, यसलाई एस्थेटिक बार भन्छन्।
फर्स्टमा हाम्रो पेज छ, कतिवटा पेज छ। जस्तै मैले धेरै पेजहरू लिएँ, यहाँदेखि new page, new page, new page, blank page, blank page, blank page लिएँ। ल यहाँदेखि 7वटा पेज भएको। अब सुरुको चाहिँ के भन्छ हाम्रो, यहाँ हेर्नु होला है, सुरुको चाहिँ 3 पेजमा छौँ र 7वटा पेज भन्छ क्या। सुरुको चाहिँ हाम्रो जुन पेजमा छौँ त्यो पेज भन्छ र लास्टको चाहिँ 7 पेज टोटल पेज भन्छ। अनि आउँछ हाम्रो वर्ड्स, कतिवटा वर्ड्स लेखेको, कतिवटा शब्द लेखेका छौँ हामी, कतिवटा शब्द लेखेका छौँ त एउटा मात्र। जस्तै मैले स्पेस दिएँ, फेरि लेखेँ दुईवटा शब्द भयो, शब्द के अक्षर नै वर्ड्स शब्द कतिवटा लेखेका छौँ। अनि आउँछ हाम्रो यो प्रुफिङ चाहिँ चेक गर्ने हो, यहाँदेखि राइट छ कि रङ छ भनेर चेक गर्ने हो। यहाँदेखि ल्याङ्ग्वेज हो, कुन ल्याङ्ग्वेजमा हामीले टाइप गरिरहेछौँ त्यो भएन। अनि यहाँदेखि के त लेआउटहरू छन्, भ्यू मोडहरू, भ्यू मोड भन्छन् यसलाई, रिड मोड छ, हामीले पढ्ने बेला यसैमा गर्छौँ, केही यसमा डिजाइन हुन्न, मात्र के हुन्छ त हाम्रो रिड मोडको लागि परेको हुन्छ। अनि आउँछ हाम्रो यो प्रिन्ट लेआउट भनेको हाम्रो के हो त प्रिन्ट गर्ने डिजाइनहरू जहिले पनि हामीले प्रिन्ट लेआउटमा बनाउँछौँ है। जति पनि डिजाइनहरू बनाउँछौँ त्यो हाम्रो प्रिन्ट लेआउटमा बनाउँछौँ। यदि हामीले छुट्टै हामीले वेब लेआउटमा बनाइदियौँ भने हाम्रो के हुन्छ, प्रिन्ट गर्दाखेरि डिजाइनहरू बिग्रिन्छ। त्यसले जहिले नि प्रिन्ट गर्दाखेरि प्रिन्ट लेआउटमा डिजाइन बनाउने है। अनि आउँछ हाम्रो वेब लेआउट भनेको हाम्रो वेबसाइटमा देखाउने डाटाहरूलाई, कन्टेन्टहरूलाई वेब लेआउट भन्छ है। यहाँदेखि हामीले जुम गर्न सक्छौँ, 500% जुम गर्न सक्छौँ, ठ्याक्क क्लिक गरेर यसरी जुम गर्न सक्छौँ, 500% र 10% छ है, 10%। अब यसको कन्ट्रोल थिचर स्क्रोल घुमाएपछि पनि हाम्रो के हुन्छ त जुम हुन्छ। स्क्रोल घुमाऊ है, स्क्रोल कन्ट्रोल थिचर र माउसको स्क्रोल घुमाउनु है, CTRL भनेको कन्ट्रोल, त्यसपछि स्क्रोल घुमाऊ है। ल यो भयो सिम्पली हाम्रो इन्ट्रोडक्सन। यहाँदेखि हामीले तल माथि गर्न सकिन्छ, यहाँदेखि स्क्रोल गर्न सकिन्छ, डाउन पनि स्क्रोल छ, यहाँदेखि डाउन पनि तलदेखि भर्टिकल स्क्रोल र हरिजन्टल स्क्रोलहरू छन्। सिम्पली के भयो त्यहाँ हाम्रो इन्ट्रोडक्सन, मैले भनेका कुराहरू, मैले भनेको इन्टरफेसहरू यो भयो। अब हामीले आउनु भिडियोमा यसको बारेमा हामीले सम्पूर्ण पढ्छौँ। के पढ्छौँ त, एउटा कुरा मैले भनेन, यहाँ आई भन्ने बनेछ, यो भनेर भन्छन् कर्सर, यसलाई भन्छन् कर्सर है। कसलाई त यो आई छ भनेको त्यसलाई भन्छन् कर्सर, यो जुन ब्लिङ्क गरिरहेछ त्यसलाई भन्छन् ब्लिङ्किङ कर्सर है। ल यति बुझेपछि हाम्रो यो आजको क्लास सकिन्छ। आज हामीले के सिक्यौँ, के पढ्यौँ भनेपछि माइक्रोसफ्ट अफिस भनेको के हो, अनि माइक्रोसफ्ट अफिसमा के गरिन्छ, यसको फिचरहरू र यसको इन्टरफेस पढ्यौँ है। हस्, आजलाई नै यति नै, आउँदो भिडियो नै भेटौँला। भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनलाई थिच्नुहोला, हामीलाई सहयोग गर्नुहोला। हामीले रेगुलर रूपमा बेसिक कोर्सको भिडियोहरू अपलोड गरिरहेका छौँ र आउँदो भिडियोमा पनि हामीले डिप्लोमा प्रोग्रामिङ, वेब डिजाइनिङ जस्ता भिडियोहरू अपलोड गर्नेछौँ। हस्, धन्यवाद।